हामी काठमाडौँ जान लागेको तर पानी पोखरामा चाहिँ अहिले चाहिँ यस्तो पानी छ।
पानी परेर मोटरसाइकल
पोखरामा चाहिँ रोडमै पोखरा होला जस्तो छ। यहाँ हेर्नुहोस् भल बगेको
झन्डै हाम्रो रतो खोला जस्तो त यहीँ बग्दैछ।
यहीँ बग्दैछ।
रतो खोला जस्तो छ ऊ।
नाम पो पोखरा भने त रोडमै पोखरा होला जस्तो छ त अन्त।
पानी पोखिएर पोखरामा पानी पोखिएर
हाम्रो बसन्ती यहाँ छ।
हाम्रो बसन्ती पासाङले धोएको अरे।
मैले अहिले माथि आएको पानीले धोइदिएँ।
आज चाहिँ हामी निस्किसक्यो पोखरा पनि छोडेर। तर पोखरामा चाहिँ के भन्दाखेरि पानी चाहिँ भलै भयो जस्तो आउँदैछ माथिबाट पनि। कस्तो डरलाग्दो आएको।
एसी
सबैजना अहिले चाहिँ यहाँ छ। यस्तो छ हाल पोखराको अहिले।
त्यो खाँदो पारिदिनु नि उयसले यहाँबाट
अब्बुई पानी त जाँदैछ जाँदैछ हामी।
खुट्टामा
मर्निङ एभ्री वान। ल बिहानै हिँड्नु पर्यो। यहाँ पनि भल चाहिँ भलै हुँदो रहेछ अङ्कल, पानी पर्दा भलै हुँदो रहेछ नि हौ पुरा।
हजुर के गरेको? ए अँ तेर्सो नि त।
साह्रो पर्दो रहेछ। अब के हो यो? अङ्कलको ड्राइभिङ चाहिँ यस्तो छ है।
पोखरामा पानी पोखिएको।
ए, लाग्यो है काठमाडौँ साइड। अम्बो बुढी त भिजोस्, म चाहिँ भिज्नु भएन भनेदेखि। अङ्कल, यो ब्रिजको नाम चाहिँ के हो?
हजुर यो पुरानो यो मुङलिङको पुल पोखरा जाने, यसमा चाहिँ बाइक कुदाएको, त्यो बनिएको थिएन, अहिलेको नयाँ चाहिँ त्यो हो।
यसमा चाहिँ तपाईँले बाइक कुदाएको पहिला है? पल्लोपट्टिको पुल।
अन्त आज हिँड्दै
लु है, अब चाहिँ यहाँबाट हामी जाँदैछौँ
काठमाडौँ
काठमाडौँ। काठमाडौँ चाहिँ कसलाई लगेर?
कान्छीलाई घुमाउनु काठमाडौँ सहर। कान्छी यहाँ छ, यहाँ कान्छी देखाइदिइहाल्नु नि।
कान्छीलाई।
कान्छी काठमाडौँ घुम्ने,
ए हो, आमा गीत गाइदिनु नि त।
कान्छीलाई घुमाउने काठमाडौँ सहर।
आमा आमा आमा, भूतकै भइन्न रे फेरि यहाँबाट।
कान्छी लाजाले भूतकै भइन्। कान्छी लाजाले भूतकै भइन्।
मुस्ताङ पोखरा सब पेलेर आएको। अब आइपुग्यो हामी मुङलिङ हो।
अब काठमाडौँ पेल्नु जाँदैछौँ।
हामी यता राइट साइडबाट आएको।
हजुर
अब सिधा जान्छ काठमाडौँ, यता जान्छ नारायणघाट, हेटौँडा।
हजुर,
यहाँबाट चढ्नुपर्छ।
यहाँबाट चाहिँ अङ्कल ओर्लिनुहुन्छ।
हजुर
हामी चाहिँ कता जान्छ उकालो?
लु हुन्छ
अब हामी अस्ति हामी यताबाट आएको,
ल राम्ररी जानु।
हुन्छ,
अस्ति हामी यताबाट आएको, देखाउनु त यताबाट हो, उता काठमाडौँ।
हजुर देखाएँ। हजुर हजुर।
अब हामी गइछ सिधै। अघि यताबाट आएको।
खोइ अहिले चाहिँ यताबाट चाहिँ अङ्कल जानुभयो।
अस्ति उकालो गएको है।
अब चाहिँ हामी काठमाडौँ साइड, सारङ्गी दाई।
यहाँ ऊ छ त गाडीहरू हेर ल,
लु हुन्छ, बाई अङ्कल।
भरे फोन गर्।
लु अब अङ्कललाई फेरि शान्तिनगरमा भेट्छ होइन?
हामी अस्ति यहाँबाट आएको। अब शान्तिनगरमा भेटिन्छ झापा।
हजुर, हामी चाहिँ लाग्यो है कान्छीलाई घुमाउने काठमाडौँ सहर।
काठमाडौँ घुमाउने होइन कान्छी?
म त आए नौ डाँडै काटेर।
काटेर 100 डाँडा हो, 9 डाँडा त बेसी काट्यो नि, 1000 डाँडा काट्यो।
ए सौ डाँडा? आम्मा, बेसी काटिसकिसक्नु। कति चाहिँ कुदिसकेको अङ्कल भन्नु त?
12,043, ए 1243
12,043, ए 1243 चाहिँ कुदिसकेको है किलोमिटर।
किलोमिटर हिँडिसक्यौँ।
हिँडिसक्यो, अब हिँड्नु साझै बाँकी।
1000 डाँडा काटेर कान्छीलाई घुमाउनु काठमाडौँ सहर लाग्यो।
लाग्यो। अहिले चाहिँ मनोकामनाको गेट काट्यो हामीले। यहाँबाट चाहिँ मनोकामना ऊ अङ्कलले हो कराउनु हुँदैछ त्यहाँ रोकेर है अङ्कल हामीलाई अगाडि झ्याप्पै रोकेर जाम बनाउनु।
निन्द्रा लाग्यो क्या हो जाममा
यहाँबाट चाहिँ माथि जाँदो रहेछ केबल कारमा
मनोकामना
मनोकामना। अलराइट, सो अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ फेरि बिचमै पङ्क्चर भयो नि हौ अगाडिको टायर।
भएर नि त्यहाँ
कसरी भयो भयो यार। On the way to Kathmandu, तर काठमाडौँभन्दा अलिकति अगाडि पङ्क्चर भयो।
मनोकामना छेउमा
मनोकामना छेउमा।
पङ्चर भयो, तर ढुङ्गा त सुल्टा लगायो।
लु हाम्रो यता मेकानिक आइरहेको छ, मेकानिक आउनु भएको छ, मेकानिकले उयो गरिदिनुहुन्छ।
बनाइदिनुहुन्छ।
यो टायर चाहिँ किन भन्दा सेफ्टी
टायर चाहिँ सेफ्टीको लागि राख्नु भएको अरे।
मैले दिएको थिएँ त।
लु है, यस्तो छ है अहिले चाहिँ। ओए, टायर पङ्चर भएर आएको थियो हामी, सिधै
फ्याक्ट्रीमै आइपुग्यो।
फ्याक्ट्रीमै पाएको छ टायर पङ्चर बनाउने अन्त। खोइ देखाइदियो फ्याक्ट्री। ए सिधै फ्याक्ट्रीमै। अब चाहिँ बनाएर चाहिँ चल्दिने हो यहाँबाट। हजुर।
त्यो स्पिडमा क्या ओह्रालो सिँढी झार्दिएको ढुङ्गै पसिगयो रहेछ।
त्यही त हजुर।
नयाँ टायर भयो त।
हजुर। लु अब चाहिँ लाग्दिउँ यहाँबाट पनि बनाइसकेर।
गिटी फाल्दो रहेछ।
लु है अब चाहिँ
टायर चाहिँ हालिदिनु नि त।
लाग्दिउँ। टायर पनि बन्यो। आगु।
यस भाइ।
अब चाहिँ कहाँ आइपुग्यौँ अङ्कल हामी?
भन्नु हामी त्यो फास्ट ट्र्याकको टनल आइपुग्यौँ।
नेपालको टनल।
फास्ट ट्र्याकको।
फास्ट ट्र्याकको।
यहाँबाट सिधै काठमाडौँ निक्लिन्छ।
हजुर।
अन्त अहिले चाहिँ हामी थानकोट पुगिन आँट्यौँ।
अघि त पाप भएको थियो अङ्कल।
हजुर।
अघि त पाप भएको थियो।
पाप भएको थियो नि, भएर जाममा फसेर।
टायरले गर्दा। ज्याम फेरि कस्तो बेसी हुँदो रहेछ यो काठमाडौँ साइडको बाटोमा।
अब यिनीहरूले सानो जाम लाउँछ, अब बाटो दिने भए अब।
हजुर।
यसकै पछि रोकिहाल्छ नि उनीहरू।
चेकपोस्ट। यहाँ चाहिँ चेकिङहरू हुँदो रहेछ।
जा भन्दैछ।
हामीले चेक गर्दैन नि है एसके?
के हो पल्ला ऊ फोटो खिच्दैछ।
Camera, camera.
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 Photo खिच्दैछ हौ।
क्यामेरा त्यही त। ए, काठमाडौँ सहर देख्नु थाल्यो है। अब चाहिँ कहाँ आइपुग्छ अङ्कल हामी?
हजुर?
अब चाहिँ यहाँबाट कहाँ अरे तपाईँले भन्नुभएको आइपुग्ने जग्गा?
अब कलङ्की।
कलङ्की।
Yes, Kalanki.
Excited Kalanki?
Yeah, Excited.
Very, very excited for Kalanki.
I know Kalanki very well.
Kalanki is my friend.
Yeah.
कान्छीलाई घुमाउने काठमाडौँ सहर। यस्तो छ।
म त आएँ।
म त आएँ सौडाँडा काटेर।
आमामा।
लान्छु तिमीलाई मोटर जिप जिम्नीमा राखेर, मनको रहर टुङ टुङ कान्छीलाई घुमाउने काठमाडौँ सहर। भयो, चित्त बुझ्यो? अब हामी कालिम्पोङ, कलङ्की आइपुग्नु आँट्यौँ। कलङ्कीबाट स्वयम्भू जाने, पशुपतिनाथ पनि पाउँछ होला।
आइपुगेर हो, आइपुग्ने बित्तिकै हामी चाहिँ अब स्वयम्भू साइड जाँदैछ है।
ऊ यो होइन, स्वयम्भूको टाउको। ऊ यो स्वयम्भूको टाउको।
हो, हजुर।
उतै देखाउँदैछ?
एकदम, हजुर। वा, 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 पहिलाको याद आयो, यहाँतिर बसेको, यहाँतिर चिया खाएकोहरू, यहीँ खाएको मैले चिया।
कोही खेल्ने रङ साइड हो।
ऊ, याद आयो नि हौ। 8 वर्ष अगाडिको काठमाडौँ सहर।
म्याप हेर्दै गर्नु है।
हुन्छ। खै, अहिले चाहिँ दामी देख्दैछ। Right, so uncle, we are here in Kathmandu.
Swayambhu.
स्वयम्भूमा अहिले चाहिँ आन्टी, अङ्कल, आगु र म त्यहाँ चाहिँ। So let's go. अब एकछिन माथि एक्सप्लोर गर्ने, पहिला एक्सप्लोर गरेको दामी जग्गा छ, सो तपाईँहरूलाई पनि एक्सप्लोर गराउने अब। राइट, सो अहिले चाहिँ आइपुग्यो यो उकालो। लु है, स्वयम्भू, after 8 years back to the place that I love. कस्तो दामी जग्गा छ। यहाँ छ, यसले मेरो फोन खोज्छ हेर्नु त। ए भाइ, खोज्छ मेरो फोन। क्या पिसफुल छ यो जग्गा चाहिँ। माथि छ, माथिबाट चाहिँ हामीले के देख्छ भन्नु त? काठमाडौँ सहर। यस, यस्तो छ। अब त माथि जानुपर्छ, माथिभन्दा माथि। लु, अहिले चाहिँ निकै माथि आइपुगिसकिसक्यौँ, तर पनि निकै माथि छ अझै पनि जग्गा चाहिँ हामी पुग्नुपर्ने मेन। हँ, ए उकालो। यहाँबाट जाउँ न, फर्किँदाखेरि लेफ्टबाट फर्किनुपर्छ। फर्किँदाखेरि हाम्रो लेफ्टबाटै फर्किनुपर्छ। अब चाहिँ मेन सिँढी छ, यहाँबाट चाहिँ उकालो।
यो चाहिँ हाम्रो बुद्धिस्टमा चाहिँ एकदम मानिने जग्गा हो नि त। यहाँ चाहिँ स्तूपा छ, कत्रो ठुलो स्तूपा छ। र आज finally Kathmandu, what you do is a good man do. Finally reached the top. यहाँबाट चाहिँ काठमाडौँ सहर चाहिँ ब्युटिफुल देख्छ है। Oh my God, Kathmandu कत्रो चाहिँ छ हेर्नु त। काठमाडौँ हेर्नु कत्रो छ। अहिले चाहिँ भर्खरै हामीले घुमाइसकेर यहाँ चाहिँ मान्छे यति बेला यस्तो रात हुन्छ कि खासै सनसेट टक्क भएको बेलामा यस्तो छ। यहाँ चाहिँ तपाईँको आर्टहरूदेखि लिएर उयोहरू यस्तो मजाको पाउँछ। हँ, अनि त्यही जग्गै जानुपर्छ नि, झर्नु त त्यही जग्गै जानुपर्छ नि। हजुर, त्यही जग्गै जानुपर्छ नि, उता निस्किन्छ नि अर्कै जग्गा। सुन, अहिले त आम्बो कस्तो बिचमा उभिदिइरहेको रहेछ बाँदरको। ढिलो भएकोले गर्दाखेरि झर्नु पऱ्यो हामी त। तपाईँहरूलाई अलिकति भ्यू देखाएर है, ओह्रालै ओह्रालो छ। अब जग्गा यस्तो दामी छ यो जग्गा, तपाईँहरू पनि आउनुहोस् होला। अब चाहिँ हामी जाँदैछ पशुपति दर्शन यहाँबाट। अहिले चाहिँ हामी जाँदैछ भित्र, घाट जाने बाटो चाहिँ यता यहाँनिर छ। अहिले चाहिँ हामी भित्र नै जान आँट्दैछ। आरती तिनमा राख्नु न। भो मान्छे चाहिँ जय
योमा जस्तो हुन्छ वाराणसीतिर जस्तो हुन्छ सेम।
वाराणसीमा सेम हुन्छ।
यो जग्गा आइपुग्नु पनि धेरै हो, आइपुगियो।
जग्गा आइपुग्नु धेरै हो।
यताबाट आएको छेउ कता बागमती हो, यही खोला उहाँको
यो चाहिँ बागमती खोला।
हो। अन्त अञ्चलको नाम पनि बागमती अञ्चल।
अहिले चाहिँ हामी जाँदैछौँ। ए
पुरै देखिन्थ्यो। अब यो घर सरले गर्दाखेरि देखिँदैन।
यहाँबाट चाहिँ भ्यू चाहिँ दामी देख्दो रहेछ। यो जग्गाको नाम चाहिँ के हो अङ्कल?
यहाँ
यो कौशलटार भन्छ,
हजुर
कौशलटार
भक्तपुर जिल्ला कौशलटार भन्छ, मध्यपुर थिमी नगरपालिका होइन, त्यसलाई कौशलटार।
कौशल। हजुर
पर चाहिँ के पो थियो? कोटेश्वर।
कोटेश्वर उता हो। यो
कोटेश्वरसम्म त्यो पुलसम्म काठमाडौँ भयो, पुल यता भक्तपुर पऱ्यो।
पुल उता काठमाडौँ, पुल यता काठमाडौँमा अब धनीको यो काठमाडौँ र भक्तपुरमा
लु है,
बस्नु
बहुत मन पर्छ।
अहिले खुवाइ हुँदैछ।
यो त बेसी भयो नि।
आन्टीले माया गरेर बनाइदिनु भएको छ हामीलाई खानेकुरा।
खाना चाहिँ नखाने, हामी खाँदैनौँ
खाना खाइदियो, खानु पर्छ।
अहिले चाहिँ अङ्कलको नाम चाहिँ अङ्कल,
होइन अङ्कल?
खाएँ आज मेरो बालकृष्ण
अङ्कलको नाम पालकृष्ण
कुटु कुटु बालकृष्ण कुटु, म तारा प्रधान।
कुटु अङ्कल। हजुर अङ्कलकोमा छु। अनि मिठो तपाईँलाई चिन्दैन होला मेरो भ्लगमा अङ्कलको?
मेरो राजु
ए हजुर
राजु कुटु श्रेष्ठ।
श्रेष्ठ बनाएर
अङ्कल के खानुहुँदैछ लु सुन्नु त।
युट्युबमा आउँछ कि हेर्नु पाउँछ। यो नेवारी ऐला हो, अन्त
भन्नुहोस् भन्नुहोस्। टिपिकल नेवारी आइला पापड, हाको छोइला, हाको छोइला,
हाको छोइला, हाको छोइला, यो अलिक जुम गरेर खिच्नु न।
छोइला र ओइला,
छोइला र ऐला, ऐला,
छोइला र छोइला र ऐला, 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 ओइला होइन ऐला।
ऐला ऐला।
ऐला
यसलाई चाहिँ छोइला भन्छ।
त्यसलाई छोइला भन्छ।
यो राँगाको।
त्यो हाको छोइला नेवारी।
लु त अङ्कल एउटा बाइट लु भनौँ अब
ल भन्नुहोस् ल।
के भन्नुभयो?
कस्तो भयो भन्नु अब।
आमा हेर्दा दामी भयो।
यात्रा
अन्त यहाँ पार्टी चल्दैछ हाम्रो भोज नेवारको
बालकृष्ण दाइकोमा है।
आयो दिदी,
बालकृष्ण दाईकोमा। अनि छोइलासँग ऐला जाँदैछ, तर यो ऐला चाहिँ
त्यहाँ चाहिँ गाडी पायो त। ए
यसरी लाउँदा चाहिँ नि यो तल कहाँ पुग्छ नि पोलेर सबै चाल पाउँछ।
आमा लु यता अङ्कल, अङ्कलको नाम?
रत्न
हजुर रत्न अङ्कल पनि हुनुहुन्छ यहाँ।
रत्न कुटु। अनि बसौँ
लु है मैले पनि खाँदैछु यो चाहिँ।
फर्किँदा चाहिँ जाँदाखेरि उल्टा टर्न गरेर जाँदा
यो चाहिँ तपाईँको अङ्कल बफको है, बफ छोइला, बफ
छोइला,
हाको छैला, हाको छैला,
छोइला पापड।
हाको छोइला, हाको छोइला, हाको छोइला,
यो वेला चाहिँ होइन होइन, यो के भन्छ यो
प्राउन
बदाम हो त्यो,
पीले बनाएको चाहिँ
बदाम
भट्नु
भटमास हो।
बदमास।
भटमासको चाहिँ अचार टाइपको है,
होइन, एकचोटि एकचोटि बदाम हो बदाम।
ए हुन्छ।
बदाम बदाम हजुर अलिकति अलिकति हुन्छ।
तपाईँ लिनु भएन।
यो चाहिँ एकदम नेवारी थाली भनौँ न अब,
चिउरासँग खान्छ नि।
खान्न उहाँदेखि
चिउरासँग खान्छ नि त।
कम्ती मलाई भयो ल।
सबै खानु भने आउनु खानु पुरा
भयो
यस्तो छ है।
खानु खान्छ।
कस्तो लाग्यो आगो?
सक्दिनँ म,
दामी दामी।
दामी है।
आउन सक्दिनँ खानु।
लोकल चिकन के लोकल
एक पिस खानु
लोकल चिकन
अब यहाँ लोकल
आन्टीले माया गरेर बनाउनु भएको, आन्टीले बनाउनु भएको आन्टी
हो।
मिठो भएछ, मिठो हजुर मिठो भएछ।
यो चिउरा पनि किनेर लानुपर्छ।
चुइला अरे यो चाहिँ
बरु उहाँहरूलाई
ड्यामै हुन्छ दिदीले त आन्टी।
खानु।
त्यसो गरौँ न।
राजकुमार
मेरो प्लेट त अलिकति यहाँ खिचडी जस्तो टाइपको भइरहेको छ, तर यसमा चाहिँ यो त चिकनको चिकन करी यो है
चिकन
बस्तीको लोकल यहाँ देखाउनु
बस्तीको। यो चाहिँ अन्त यो किमाको चाहिँ चुला
किमा चुला चुला
कतिला कतिला
चुला
चुला, यसको काँचोलाई कचिला भन्छ, पकाएको चुला भन्छ।
चुला। अन्त यो हामीले खाँदै गरेको बफको चाहिँ छोइला,
छोइला,
छैन
नेवारको डिस।
नेवारी नेवारी
यो नेवारको डिस। अङ्कलको, अङ्कल, अङ्कलको होइन हौ, अङ्कलहरूको डिस भन्नु नि।
प्रपर नेवार डिस। लु अङ्कलसँगै हजुर अङ्कलहरूको डिस यो चाहिँ।
अनि टिका पनि ल्याएन रहेछ हो।
को
टिका लाउनु कसरी लाउनु पर्ने हो स्टाइल म सिकाउँछु।
लोभा
यहाँ हेर्नु है, यस्तो छ्याप्पै लाग्यो
नारायण एउटा जुस एउटा
लाग्यो
आमा
आमा। अन्त कस्तो छ अङ्कल?
दामी टिका लगाउने तरिका चाहिँ दामी, टिका लगाउने तरिका दामी
पसलमा आराधीको टिका
दामी हो, सिकिराख्नु है, सिकिराख्नु।
दामी।
वर्षलाई हुन्छ होइन।
पछि तिमीहरूलाई काम लाग्छ।